दर्शक नमस्कार, म केबी गाउँले। हामी चाहिँ यो हाम्रो सिजा दर्पण टेलिभिजन मार्फत आज महत्त्वपूर्ण चाहिँ यो तपाईँले यहाँको चाहिँ सिजा सभ्यताको संस्कृति देखाउँदैछु। यो अहिले हामी कनका सुन्दरी गाउँपालिका, जुम्लाको कनका सुन्दरी गाउँपालिकाको यो साउबाडामा रहेको सङ्ग्रहालयमा यो महिलाहरूले आज तागा सङ्क्रान्तिको विशेष अवसरमा देउडा गीत गाएर आफ्नो संस्कृति मार्फत तपाईँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। यो देख्न सक्नुहुन्छ, यो भिडियो हामी प्रत्यक्ष देखाउँदैछौँ तपाईँलाई। यो सिजा सभ्यताको पुरानो संस्कृति हो यसलाई। दर्शकवृन्द, अहिले हामी जुम्लाको कनका सुन्दरी गाउँपालिकाको साउबाडामा छौँ। एकजना बुढो आमा हुनुहुन्छ, यहाँलाई नमस्कार छ। यो आज तागा सङ्क्रान्ति भन्ने छ, यो तागा सङ्क्रान्ति किन लाउँछन् आमा, तपाईँ थाहा छ तपाईँलाई? ल भन्नुहोस्,
अझ हुन त्यही हुन।
तागा सङ्क्रान्ति किन मान्छन् ल भन्नुहोस्।
लाइने आई लुग्नेले हपाड्ने, लुग्नेकन खुवाउने प्याउने, होइनिकन खुवाउने प्याउने, निको निको लाइने, निको निको खुवाउने। त्यही।
मानौँ न भोट मुदेसका घर आउने हैन, परदेशका घर आउने, भोट मुदेसका घर आउँदा यो साल मान्छ।
परदेशका घर आउने। यो सभ्यता प्रत्येक वर्षको नयाँ वर्षसँगै वैशाख 1 गते यो तागा सङ्क्रान्तिको रूपमा मनाउने गरिन्छ। यहाँको महिला दिदीबहिनीहरूले यो देउडा मार्फत आफ्ना दुःख व्यक्त गर्ने यो प्रचलन पनि हुन्छ। यो हामीले तपाईँलाई देखाउँदैछु यो भिडियो। हाम्रो सिजा दर्पण टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, अहिले हामी कनका सुन्दरी गाउँपालिका, जुम्लाको कनका सुन्दरी गाउँपालिकामा छौँ। यो सेरफेर भएर के अरे कनका सुन्दरी वडा नम्बर 5 को एकजना स्थानीय हुनुहुन्छ। यहाँलाई नमस्कार छ।
यहाँलाई नमस्कार नमस्कार नमस्कार।
निकै हुनुहुन्छ?
राम्रै छु, ठिकै छ, आरामै छु।
आरामै छौ? यो नयाँ वर्षको दिनमा कर्णाली संस्कृतिमा यो तागा सङ्क्रान्ति पनि भन्छ।
हजुर
नयाँ वर्ष वैशाख 1 गते जहिले पनि नयाँ वर्षको नयाँ सुरुवात हुन्छ। जुम्लाको खस सभ्यतामा तागा सङ्क्रान्ति महिलाहरूले सासूलाई बुहारीलाई तागा लगाइदिने चलन हुन्छ। नयाँ वर्षको दिनमा चाहिँ तागा सङ्क्रान्ति भनेर मनाउने चलन हुन्छ।
हजुर। जब हाम्रो हिन्दू सभ्यताको चाहिँ नि अब सिन्धु सभ्यता अब मोहनजोदडो हरप्पा भन्ने ठाउँबाट अनि अब त्यहाँ वैदिक विकास भइसकेपछि त्यहाँ मुसलमानको बिगबिगी हुँदा अब पश्चिमी बाटो हुँदै हाम्रो खसहरू आए। खसहरू आउँदा अब राज्य स्थापना गर्ने र गर्ने चाहिँ बाटो कहीँ हुँदा अब घुमन्ती फिर्ता हुँदै हुँदै विस्तार गर्दा गर्दै चाहिँ नि सिन्धुमा आइसकेपछि अब नागराजले राज्य गरे। राज्य गर्ने क्रममा अब त्यति बेलाको चाहिँ नि अब राज्य विस्तार गर्ने क्रममा अब कति चाहिँ नि अब श्रीमान मर्ने, जीवित श्रीमानको चाहिँ पक्षमा अब अलिसाल त बाँग्नु भयो भनेर चाहिँ एउटा सधवा नारीले एउटा खुसियालीको रूपमा तागा बाँध्ने चलन भयो जस्तो देखिन्छ। किनभने यो त पूर्वी अन्य नेपालमा त छैन, हाम्रो जुम्लामा मात्रै छ। जब पश्चिमबाट आउँछ सिन्जा सभ्यता आउँछ, सिन्जा सभ्यताबाट पूर्वी परिष्कृत भएकै जान्छ।
यसको यो इतिहास अलि लामो परम्परा उहिलेदेखि थियो कि अथवा बिचबिचमा आयो, तपाईँले के बुझ्नु भएको छ त्यसो?
यो परम्परादेखि नै हो, बरु तिज बिचबिचमा पछि पछि आए जस्तो मानिन्छ।
भनेपछि अरू संस्कृति पछि आएका हुन्, यो पुरानै हो।
पछि आएका यो पुरानै हो। यो त अब जस्तो हुन्छ नि खुसियालीमा पनि लाउन मिल्दैन,
त्यो श्रीमान नभएकाले चाहिँ लाउन मिल्दैन, श्रीमान भएकाले अनि सासूले बुहारीलाई पनि लाउने चलन हुन्छ।
भएकाले सासूले बुहारीले लाउने चलन हुन्छ। अब खस सभ्यतामा देउडाबाटै आफ्ना चाहिँ मनका कथा व्यथाहरू चाहिँ एकअर्कामा सुनाउने चलन हुन्छ। किन कुरा गर्दा चाहिँ मिठास हुँदैन, अब देउडामा मिठास हुने भयो, देउडै मार्फत चाहिँ सवाल जवाब हुने चलन छ।
हजुर। अब अहिले यो खस सभ्यता दिन प्रतिदिन हराउँदै गइराखेको छ। यो तागा सङ्क्रान्तिको प्रचलन त्यति देखिँदैन। पहिलेको भन्दा अहिले बिस्तारै लोप भएको छ अथवा अहिले पनि झन् यसको गरिमा बढ्दै गइराखेको छ। के पाउनु भएको छ तपाईँले?
अब विशेष गरी शून्य भएको त देखिँदैन, तर यो विदेशी एउटा संस्कारले गर्दा बाहिरमा चाहिँ नि यो चाहिँ पुरानो संस्कृति बिर्सिने, अब विशेष गरी हराउने चलन आइरहेछ र त्यसपछि त्यसै हो, सबै कुरामा चाहिँ नि विस्तारवाद छ विदेशी
भनेपछि बाहिरी प्रभाव चाहिँ बढी पर्दै गइरहेछ, त्यसले गर्दा यहाँका खस सभ्यताहरू हराउँदै गइराखेका हो।
बाहिरी प्रभाव बढी पर्छ, हराउँदै गइरहेको अवस्था हो।
अब यसलाई यो संरक्षित गर्न अब यो तपाईँ जस्ता अब यहाँको खस सभ्यता संस्कृति विभिन्न चाहिँ सामाजिक संस्थामा पनि काम पनि गर्नुहुन्छ, तपाईँ खस संस्कृति कलालाई पनि बचाइराख्ने एउटा अभियानमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यसलाई के गर्नुपर्छ, यो संस्कृतिलाई बचाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
संस्कृति बचाउनलाई अब पटक पटक कार्यक्रम पनि गर्नुपर्छ। अनि म्युजिक मार्फत पनि हामीले चाहिँ यसलाई चाहिँ नयाँ नयाँ चाहिँ मनोरञ्जनतिर पनि लाग्नु पर्यो। जब काठमाडौँमा अब नेवार समुदायले आफ्नो संस्कृति बचाएर राख्नु भएको छ, अब हाम्रो थारू समुदायले पनि बचाएर राखेको छ। हाम्रो खस समुदाय अब बाहिर जाने नयाँ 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 कुराको चाहिँ चासो बढी देखाउने र त्यसपछि पुरानो चाहिँ संस्कारलाई चाहिँ किन चासो नदेखाएर बिर्सिने अवस्था आइरहेको छ।
अब भनेपछि यो दिन प्रतिदिन हराउनु, अब यो सुरक्षित गर्न यहाँ सरकारले, स्थानीय सरकारले के गर्नुपर्छ?
स्थानीय सरकारले पनि एउटा भौतिक विकासलाई मात्रै विकास नबनिकन सिँजा सभ्यता जस्तो सिँजा सभ्यता कनकसुन्दरी गाउँपालिका नै एउटा चाहिँ खस साम्राज्यको एउटा राजधानी हो।
सांस्कृतिक सिजा सभ्यता।
यसको पहिचान विशेष त के छ भने हाम्रो यो संस्कार बचाउनु र पुरानो चालचलन यस्ता कल्चरहरू बचाइराख्नु चाहिँ यहाँको चाहिँ मुख्य चलन, मुख्य चाहिँ के अरे कर्तव्य हुन आउँछ।